Guys, this is Indira and this is my first YouTube video. Let me introduce you myself सुरुमा। I am Indira Bhattarai. I'm currently living in Damak, Jhapa, नेपालमा। अनि what I'm gonna post on this channel is म 6-7 मा पढ्दाखेरिदेखि नै I get really big interest on sewing clothes, making clothes, DIYsहरूमा एकदमै धेरै इन्ट्रेस्ट गयो मेरो। So I started making clothes, sewing clothes भनौँ न। मेबी 6-7 मा हुँदाखेरि, 8मा पढ्दाखेरि नै I use to make सानो सानो कुराहरू, जस्तो पर्स भयो, पाउचहरू भयो, स्कर्टहरू भयो। I used to sew by myself, किनकि हामीहरूकोमा सिविङ मेसिन सानैदेखि नै थियो मेरो घरमा। अनि त्यही इन्ट्रेस्टलाई बढाएर बढाएर मैले 10 क्लास सक्ने बित्तिकै I did 1 इयरको डिप्लोमा कोर्स। अनि त्यहाँदेखि मैले झन् धेरै लुगाहरू बनाउन थालेँ, आफ्नो लागि, साथीहरूको लागि, घरमा कसैको लागिहरू म सिलाइरहेको हुन्छु। That is what I'm gonna post on this channel. So यो भिडियो पनि एउटा आउटफिट फ्रम स्क्रच, मतलब हामीले सुरुमा किन्न जाँदाखेरिदेखिको जर्नी हुन्छ र लास्टमा बनाएर मैले लगाएकोसम्म देखाउँछु। So let's go.
यो दिन ठ्याक्क म खासमा यो भिडियो बनाउँछु भनेर चाहिँ गएको थिइनँ, तर खासमा म अनारकलीको लागि एउटा कपडा खोजिरहेको थिएँ, तर भेटाइनँ मैले। त्यस्तै यताउति हेर्दा हेर्दै मैले ठ्याक्कै यो कपडा देखेँ। अनि मलाई यो कपडा हेर्ने बित्तिकै कस्तो राम्रो लाग्यो कि एकैचोटिमा, अनि मेरो मन खायो यो कपडाले। अनि मैले कपडा त राम्रो लाग्यो, तर के गरौँ के गरौँ भइरहेको थियो। ठ्याक्कै एउटा आन्टीले पनि मलाई बोलाएर सोध्नुभयो, के को लागि लान आँटेको कपडा कस्तो राम्रो रहेछ त भनेर। को आन्टी हुनुहुन्थ्यो नि,
के कोही मन परेर लान आँटेको, अनि त्यो चाहिँ घरमा लगेर सिलाउँछु। अँ, जामा।
आन्टीले पनि वान पिसहरू बनाउँदा राम्रो हुन्छ भन्नुभयो। अन्त ल नि त भनेर मक्ख परेँ। अनि मैले यो कपडा लिएँ। मलाई मेबी यो कपडा 500 रुपिस मिटर थियो, मैले 1.5 मिटरले 750 टोटल लाग्यो मलाई त्यसको लागि। अनि त्यसपछि हामी त्यो अनारकलीको लागि कपडा पाइएन, लेसहरू चाहिँ हेर्नु पऱ्यो, लेस मिल्यो भने जसरी तसरी कपडा बनाइन्छ भनेर लेसहरू हेर्न गयौँ। त्यहाँनिर मैले चेन पनि किन्नु पऱ्यो नि त, अब वान पिसको लागि या केही बनाउँछु म जुन त्यो कपडाको लागि भनेर त्यहाँनिर एकछिन यताउति हेरेँ, मैले केही पनि भेटाइनँ। त्यही एउटा चेन बोकेँ अनि घर फर्केर आएँ म।
कपडा त लिएर आएँ, बट I'm confuse कि कस्तो बनाउने, किनकि मेरो त्यो कपडा किन्न जाने प्लान चाहिँ थिएन। एक्कासी त्यो कपडा देखेर मन परेर मात्र मैले ल्याएको थिएँ। But I have two options. एउटा काउल काइन्ड अफ नेक, यस्तो खालको काउल काइन्ड अफ नेक भएको बनाउने, अर्को भने एकदम प्लेन, एकदम प्लेन पनि I think it will look good. To get a reference I'm doing this. यस्तो हुन्छ क्या, एकदम plain. This is the reference. I think it will look good. यसरी नै पनि सिम्पलबाट पनि काउलेट बनाउन अलिकति झ्याउ हुन्छ क्या, अनि म एकदम अल्छी छु।
मैले यो कपडा काट्न बस्दाखेरिसम्म पनि मलाई एक्ज्याक्टली थाहा थिएन कि म कस्तो बनाउँछु या कस्तो काट्छु भनेर। त्यतिखेरसम्म म कन्फ्युजै थिएँ। तर यति कुरा थाहा भएको थियो, यो टेबलमा बसेर चाहिँ काट्न मिल्दैन, किनकि त्यो एकदमै लामो थियो नि त कपडा। या मैले फुल लेन्थ खालको बनाउन खोजेको थिएँ नि त, अनि यो चाहिँ अलिक अप्ठ्यारो भयो क्या मलाई काट्न, या मेजरमेन्ट्सहरू लिएर राख्न पनि गाह्रो भयो। अनि म भुइँमै पुगेँ। त्यसपछि चाहिँ जति नै राम्रो बनाउँछु भिडियो भनौँ, यसो टेबलमा अलिक उज्यालोमा गएर बनाउनु खोज्छु, लास्टमा गएर भुइँमै पुग्नुपर्छ लुगाहरू सिलाउँदा काट्दाखेरि चाहिँ। यस्तो भिडियोहरू बनाएर हाल्थ्यो होला कि, तर मेरो लुगा बनाउने टाइम र यो खिच्ने टाइमै मिल्दैन। जहिले म राति राति मात्र लुगाहरू सिलाइरहेको हुन्छु, दिउँसो भ्याउँदिनँ। अनि जहिले राति चाहिँ भिडियो खिच्नै झ्याउ हुन्छ नि त, कि त अँध्यारो आउँछ कि त किरकिर किरकिर आउँछ, खालि कस्तो आउँछ। त्यही माथि मैले यो लुगा सिलाउँदा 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 गरेँ, केही नहेरिकन आँखा चिम्लेर ड्याङ्की ड्याङ सिलाएको सिलाइ सिलाएको सिलाइ थिएँ। लास्टमा गएर यस्तो हेर्छु त अगाडिपट्टि त ठिकै छ, पछाडिपट्टि त हेरि नसक्नु भएको रहेछ सिलाउँदा सिलाउँदै। कम्ता रिस उठेन, अनि फेरि खोलेर फेरि बनाउनु पर्यो।
So the dress is ready. म भुइँमा बसेर बोल्दैछु, but and look at this. So because मैले यो लुगा आफै डिजाइन गरेर बनाएको थिएँ, त्यहाँनिर मैले एक दुईवटा कुराहरू चाहिँ मेरो लागि इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले एड गरेँ, जस्तै अ बिग स्ट्र्याप्स भनौँ न। मलाई चाहिँ यस्तो यस्तो भर्सक ड्रेसहरूमा एकदमै
स्प्यागेटी एकदम सानो खालको स्ट्र्याप आउँछ कि त स्ट्र्यापलेसहरू नै चलिरहेको छ नि त, बट मलाई चाहिँ स्ट्र्यापलेसहरू खासै मन पर्दैन। अनि I can't trust book टेप्सहरू या स्ट्र्यापलेस ब्राजहरू, I can't trust them with my life. मैले आफैले चाहिँ एक्सपिरियन्स गरेको कि मैले स्ट्र्यापलेसहरू लगाएँ भने I can wear them for really long time. अनि मलाई चाहिँ धेरै टाइमसम्म युज गर्दाखेरि एकदमै अनकम्फर्टेबल हुन्थ्यो। त्यसैले I made a big straps. Point number 1 भयो त। पोइन्ट नम्बर 2 भनेको के see how much like snatch this look, किनकि एकदम फचक्कै मैले के खाएँ भने बुरुममा फुर्किन्छ जस्तो देखिन्छ नि, but there is lot of space यहाँनिर। मैले खाएँ भने नि यहाँनिर यति धेरै स्पेस छ, किनकि यहाँनिर मैले रफल्स यस्तो यतापट्टि हो, मैले यहाँनिर यसरी एड गरेको छु नि त, यो यस्तो रफल्स एड गरेको छु नि त, त्यसले गर्दाखेरि मेनी स्पेस अझै यहाँनिर गएर मैले खाना खायो भने नि यति खानु यति खानु।
सो पोइन्ट नम्बर 3 चाहिँ मेरो फेभरेट हो, because that is about a matching scrunchie. भन्नुहोस्, कुन चाहिँ रेडिमेड लुगामा म्याचिङ स्क्रन्ची आउँछ? आफैले बनाउन सक्यो भने आउँछ। It's like मैले बनाएँ, look how cute it is. मलाई त्यस्तो एकदमै मनपर्छ क्या म्याचिङ स्क्रन्चीहरू, यस्तो सानो सानो कुराहरू म्याच गर्नु चाहिँ मलाई एकदमै मनपर्छ। And this is scrunchie.